शान्ति। आज मिति 2082 मंसिर महिनाको 24 गते बुधबार, तदनुसार 10/12/2025। बापदादाको साकार महावाक्य मुख्य सारमा छ, मीठे बच्चे, च्यारिटी बिगिन्स एट होम, अर्थात् पहिला आफै आत्मा अभिमानी बन्ने मेहनत गर, फेरि अरूलाई भन। आत्मा सम्झेर आत्मालाई ज्ञान दियौ भने ज्ञान तलवारमा जौहर आउँछ। च्यारिटी बिगिन्स एट होम अर्थात् पहिला आफै आत्मा अभिमानी बन्ने मेहनत गर, फेरि अरूलाई भन। आत्मा सम्झेर आत्मालाई ज्ञान दियौ भने ज्ञान तलवारमा जौहर आउँछ। बाबा भन्नुहुन्छ, सबैभन्दा पहिला आफैले आत्मा अनुभवको अभ्यास गर र अन्य व्यक्तिलाई पनि आत्मा नै सम्झेर आत्मिक दृष्टिले ज्ञान सम्झाऊ, तब त्यस ज्ञानमा शक्ति भरिन्छ। प्रश्नमा छ, सङ्गम युगमा कुन दुई कुराको मेहनत गरेमा सतयुगी तख्तको मालिक बन्छौ? उत्तरमा छ, 1, दुःख सुख निन्दा स्तुतिमा समान स्थिति होस्, यसमा मेहनत गर। दुःखमा सुखमा निन्दा स्तुतिमा हर परिस्थितिमा तिम्रो मनस्थिति समान रहोस्, यसको मेहनत गर, यस प्रकारको मेहनत गर। कसैले केही उल्टो सुल्टो बोल्यो, रिसायो भने तिमी चुप हौ, कहिले मुखको ताली नबजाऊ। दोस्रो, आँखालाई सभ्य बनाऊ, विकारी आँखा बिल्कुलै समाप्त होस्। हामी आत्मा भाइ भाइ हौँ, आत्मा सम्झेर ज्ञान देऊ। आत्मा अभिमानी बन्ने मेहनत गरेमा सतयुगी तख्तको मालिक बन्छौ। सम्पूर्ण पवित्र बन्नेहरू नै गद्दी नसीन बन्दछन्। शिवबाबा भन्नुहुन्छ, यो आँखालाई तिमीले सभ्य बनाऊ, तिम्रा आँखा कहिल्यै पनि धोकेबाज नबनुन्। हर व्यक्तिलाई आत्माको नजरले हेर्ने गर, सम्पूर्ण पवित्रतालाई जीवनमा धारण गर, अनि मात्र तिमी भविष्यमा राज्य तख्त नसीन बन्न सक्छौ। ओम शान्ति। रुहानी बाबाले रुहानी बच्चाहरूसँग कुरा गर्नुहुन्छ, तिमी आत्माहरूलाई यो तेस्रो नेत्र मिलेको छ, जसलाई ज्ञानको नेत्र पनि भनिन्छ। यसबाट तिमीले आफ्ना भाइहरूलाई देख्छौ। जब हामी आफै आत्मा अभिमानी बन्नेको अभ्यासमा तल्लीन रहन्छौँ, तब हाम्रो अगाडि अर्को जोसुकै व्यक्ति आए तापनि उसलाई पनि हामीले आत्माकै नजरले देख्न सक्छौँ। त्यसैले त यो बुद्धिले जान्दछौ नि, हामीले भाइ भाइलाई देख्दा कर्म इन्द्रियहरू चञ्चल हुँदैन। जब हामीले आत्मिक नजरले देख्दछौँ, तब हाम्रो अगाडि बसेको व्यक्ति स्त्री भए पनि पुरुष भए पनि धनी गरिब जे भए पनि राम्रो नराम्रो जस्तो भए पनि उसलाई देख्दा मनमा विकल्पहरू आउँदैन, कर्म इन्द्रियहरू चञ्चल हुँदैन, कुनै पनि आकर्षण हुँदैन। जब हामी आफै आत्मिक अवस्थामा रहन्छौँ। यसो गर्दा गर्दै आँखा जुन विकारी छन् ती पावन हुन्छन्। बाबा भन्नुहुन्छ, विश्वको मालिक बन्नको लागि मेहनत त गर्नुपर्छ नि, त्यसैले अहिले यो मेहनत गर। मेहनत गर्नको लागि बाबाले नयाँ नयाँ गहन पोइन्टहरू सुनाउनुहुन्छ नि, त्यसैले अहिले आफूलाई भाइ भाइ सम्झेर ज्ञान दिने बानी बसाल्नु छ। फेरि यो जुन गायन गरिन्छ, we are all brothers, अर्थात् हामी सबै भाइ भाइ हौँ, यो यथार्थमा हुन्छ। भन्न त संसारमा मानिसहरूले हिन्दू, मुस्लिम, सिख, इसाई आपसमा भाइ भाइ भनेर भन्ने गर्दछन्, तर त्यो भाइ भाइ अर्थात् आत्मिक भावनाको जो विकास हो त्यो छैन। शिवबाबा भन्नुहुन्छ, तिमी आफूले आफैलाई आत्मा सम्झिनेको गहिरो अभ्यास गर्दै जान्छौ भने संसारमा रहेका सबै मानिसहरूलाई आत्मीयताको दृष्टिले हेर्न सक्छौ। बल्ल यथार्थमा भाइ भाइको नाता कायम रहन सक्छ, विश्व बन्धुत्वको भावना जागृत हुन सक्छ। अहिले तिमी सच्चा सच्चा भाइ भाइ हौ, किनकि तिमीले बाबालाई चिनेका छौ। बाबाले तिमी बच्चाहरूसँग सेवा गरिरहनु भएको छ। हिम्मते बच्चे मदते बाप। त्यसैले बाबा आएर यो सेवा गर्ने हिम्मत दिनुहुन्छ। त्यसपछि यो सहज भयो नि। त्यसैले दिनौँ यो प्र्याक्टिस गर्नुपर्छ, अल्छी गर्नु हुँदैन। बाबा भन्नुहुन्छ दिनौँ अभ्यास गर, अल्छी नगर। यही अभ्यासले तिमी महान बन्न सक्छौ। यी नयाँ नयाँ पोइन्टहरू तिमी बच्चाहरूलाई मिल्दछन्। बच्चाहरूलाई थाहा छ हामी भाइहरूलाई बाबाले पढाइरहनु भएको छ। हामी सबै आत्मिक रूपबाट एउटै पिताका सन्तान ज्योति स्वरूप आत्माहरू हौँ। हाम्रो आपसी सम्बन्ध भाइ भाइको हो। हामी सबै आत्मा भाइ भाइलाई शिव बाबा पिताले पढाइरहनु भएको छ। आत्माहरूले पढ्दछन्, यो रुहानी ज्ञान हो। यसलाई आध्यात्मिक ज्ञान भनिन्छ। आध्यात्मिक अर्थात् आत्मा प्लस अध्ययन, जसलाई अध्यात्म भनियो। र यही आत्माको अध्ययन बाबा गराइरहनु भएको छ, जसलाई आध्यात्मिक ज्ञान भनियो। केवल यस समयमा रुहानी ज्ञान रुहानी बाबाबाट मिल्छ, किनकि बाबा आउनुहुन्छ नै सङ्गम युगमा, जुन बेला सृष्टि परिवर्तन हुन्छ। यो रुहानी ज्ञान पनि त्यस बेला मात्र मिल्छ जुन बेला सृष्टि परिवर्तन हुने समय आउँछ। समय धेरै मूल्यवान छ। समय आफ्नै गतिबाट अगाडि बढ्दछ, न छिटो न ढिलो। समय सबैको लागि बराबर हुने गर्छ। त्यसैले बाबा भन्नुहुन्छ, यो जीवनमा तिमीले समयको मूल्यलाई बुझ। भगवान त्यही समयमा आउनुहुन्छ जब कलियुग पुरा भएर सतयुगको प्रारम्भ हुने बेलामा नै शिव बाबा आउनुहुन्छ। बाबा आएर यही रुहानी ज्ञान त दिनुहुन्छ। आफूलाई आत्मा सम्झ। आत्मा नाङ्गै आएको थियो, अर्थात् अशरीरी आएको थियो, यहाँ फेरि शरीर धारण गर्छ। सुरुदेखि अहिलेसम्म आत्माले 84 जन्म लिएको छ, हैन? 5000 वर्षको एक कल्पभित्रमा धेरैमा धेरै आत्माले 84 जन्म लिने गर्छ। तर नम्बरवार जो जसरी आएका हुन्छन् उनीहरूले त्यसै गरी ज्ञान र योगको मेहनत गर्छ। फेरि देखिन पनि आउँछ, जसरी जसले कल्प पहिला जुन पुरुषार्थ गरेका छन्, मेहनत गरेका छन्, तिनीहरूले अहिले पनि त्यसै गरी मेहनत गरिरहन्छन्। आफ्नै लागि मेहनत गर्नु छ, अरू कसैको लागि त गर्नु पर्दैन। शिव बाबा सम्झाउनुहुन्छ, बच्चे तिमीले जति मेहनत गरेका हुन्छौ त्यो तिम्रो आफ्नै लागि हो। तिमीले आफ्नै भाग्य बनाउनको लागि मेहनत गर्नु हो, तिमीले अरूको भाग्य बनाउनको लागि त होइन। त्यसैले आफूलाई नै आत्मा सम्झेर आफूसँग मेहनत गर्नु छ। अर्काले के गर्छ त्यसमा हाम्रो के जान्छ? अर्को व्यक्ति कस्तो छ, उसले के बोल्दछ, के कर्म गर्दछ, कस्तो व्यवहार गर्दछ, त्यसले तिमीलाई के भयो? पहिला तिमी आफूलाई आत्मा सम्झिने अभ्यास त गर, आत्मिक अनुभूतिमा समय व्यतीत त गर। को कस्तो छ, कसले के गर्छ भन्नेतिर नजाऊ। चेरिटी बिगिन्स एट होम, अर्थात् पहिला सुरुमा आफैले मेहनत गर्नु छ, पछि अरूलाई भन्नु छ। तिमीले आफूलाई आत्मा सम्झेर आत्मालाई ज्ञान दियौ भने तिम्रो ज्ञान तलवारमा जौहर भरिन्छ। बच्चे आत्मिक भावमा रहेर अर्को व्यक्तिलाई ज्ञान दिँदा त्यो ज्ञानमा बल भरिन्छ। यसमा मेहनत त छ नि, त्यसैले अवश्य केही न केही सहन गर्नुपर्छ। यस समयमा दुःख सुख, निन्दा स्तुति, मान अपमान यी सबै धेरै थोरै सहन गर्नुपर्छ। त्यसैले जहिले पनि कसैले उल्टो सुल्टो बोल्यो भने भनिन्छ चुप लाग। बाबा भन्नुहुन्छ यो कलियुगको अन्तिम समय हो।
तिमी बच्चाहरू गुप्त तरिकाले आफ्नो पुरुषार्थ गरिरहेका छौ। यस समयमा तिमीलाई अलिकति केही न केही दुःख, केही सुख, केही निन्दा, केही अपमान, केही अप्ठ्यारो हैन तिमीलाई सहन गर्नुपर्छ। यदि कसैले उल्टो सुल्टो बोलिहाल्यो भने पनि तिमी चुप लाग। कसैले चुप गराइदियो भनेपछि कसैले केही रिस गर्छ र कसैले कुरा गर्छ र अर्कोले पनि कुरा गर्छ, कसैले कुरा गर्छ र अर्कोले पनि कुरा गर्छ, त्यसपछि मुखको ताली बज्छ। एकले मुखको ताली बजायो र अर्को शान्तिसँग बस्यो भने चुप हुन्छ। बाबा भन्नुहुन्छ एक व्यक्ति रिसायो, सँगसँगै अर्को व्यक्ति पनि रिसायो। एक व्यक्तिले एउटा शब्दले अपमान गर्यो, अर्कोले दुईटा शब्दले अपमान गर्यो भने त्यहाँ झगडा हुन्छ। त्यसैले बाबा भन्नुहुन्छ यदि अर्को कुनै व्यक्तिले तिमीलाई अपमान गर्छ भने तिमी शान्त बस, चुप लागेर बस। बस यो बाबाले सिकाउनुहुन्छ। कहिले पनि हेर, कोही क्रोधमा आयो भने चुप हौ, उसको क्रोध आफै शान्त हुन्छ, अर्को ताली बज्दैन। यदि तालीमा ताली बज्यो भने फेरि गडबड हुन्छ। त्यसैले बाबा भन्नुहुन्छ प्यारा बच्चाहरू, कहिले पनि यी कुराहरूमा ताली नबजाऊ, न विकारको, न कामको, न क्रोधको। एक व्यक्ति रिसायो अनि तिमी पनि रिसायौ त त्यहाँ सबै गडबड भयो। एक हातले जसरी कहिले पनि ताली बज्दैन, एक हात हामी जति हल्लाए पनि ताली बज्दैन, दुई हात आपसमा ठोकिँदा ताली बज्दछ। ठिक त्यसरी नै एक व्यक्ति जति रिसाए पनि त्यहाँ झगडा हुँदैन, अर्को पनि रिसाउन सुरु गरेपछि झगडा हुन्छ, सबै काम कारोबार बिग्रिन्छ, सम्बन्धमा नुनिलोपना आउँदछ। त्यसैले बाबा भन्नुहुन्छ कहिल्यै पनि एकले क्रोध गरेको छ या विकारी भावना राखेको छ भने तिमी अलग हौ, तिमी शान्त रहौ, तिमी आत्मिक अवस्थामा बस। बच्चाहरूले हरेकको कल्याण गर्नु नै छ। यति धेरै जुन सेन्टरहरू बनेका छन् के का लागि? कल्प पहिला यति धेरै जुन सेन्टरहरू बनेका छन् के का लागि? कल्प पहिला पनि त यस्तै सेन्टरहरू निस्किएका होलान्। देवहरूका देव बाबाले देखिरहनुहुन्छ। धेरै बच्चाहरूलाई यो सोख हुन्छ, बाबा सेन्टर खोलौँ, हामीले सेन्टर खोलौँ, हामीले खर्च लगाउँछौँ। त्यसपछि दिन प्रतिदिन यस्तो हुँदै जान्छ, किनकि जति विनाशका दिन नजिक हुँदै जान्छन् त्यति फेरि यतातिर पनि सेवाको सोख बढ्दै जान्छ। अहिले बाप दादा दुवै सँगै हुनुहुन्छ, त्यसैले हरेकलाई हेर्नुहुन्छ के पुरुषार्थ गर्छन्, के पद पाउँछन्, कसको पुरुषार्थ उत्तम, कसको मध्यम, कसको कनिष्ठ छ, त्यो त देखिरहनु भएको छ। टिचरले पनि स्कुलमा हेर्छन् विद्यार्थी कुन सब्जेक्टमा तलमाथि हुन्छन्। यहाँ पनि त्यस्तै छ। जसरी विद्यालयमा टिचरले आफ्ना सबै विद्यार्थीहरूको निगरानी गर्दछन्, त्यस्तै यहाँ पनि बाप दादा दुवैले हामी बच्चाहरूको अवस्थालाई हेरिरहनु भएको छ। को बच्चा उत्तम छ, को मध्यम छ, को कनिष्ठ छ, कुन बच्चाले कसरी अध्ययनमा ध्यान दिएको छ, यो सबै बाबाले हेर्नुहुन्छ। कुनै बच्चाले राम्रोसँग अटेन्सन दिए भने आफूलाई उच्च सम्झिन्छन्। कुनै समयमा फेरि भुल गरे, यादमा रहेनन् भने आफूलाई कमजोर सम्झिन्छन्। यो स्कुल हो नि। बच्चाहरूले भन्दछन्, बाबा हामी कहिलेकाहीँ धेरै खुसीमा रहन्छौँ, कहिलेकाहीँ खुसी कम हुन्छ। त्यसैले बाबाले अहिले सम्झाइरहनुहुन्छ, यदि खुसीमा रहन चाहन्छौ भने मन मना भव, आफूलाई आत्मा सम्झ र बाबालाई पनि याद गर।
बच्चाहरूले बाबालाई भने, बाबा कहिलेकाहीँ त हामी धेरै खुसीमा रहन्छौँ, उमङ्गमा रहन्छौँ, नसामा रहन्छौँ, कहिलेकाहीँ फेरि खुसी हराउँदछ। बाबा सम्झाउनुहुन्छ, बच्चे तिमी निरन्तर खुसी रहन चाहन्छौ भने मनै मनले बाबालाई याद गर, आफूलाई आत्मा सम्झ, तब खुसी आफसे आफू भित्रैबाट प्रकट हुन्छ, तिमी निरन्तर खुसीमा रहन सक्छौ। सामुन्ने परमात्मालाई देख्यौ भने उहाँ अकाल तख्तमा बस्नुभएको छ। यसरी भाइहरूतिर पनि हेर, आफूलाई आत्मा सम्झेर फेरि भाइसँग कुरा गर। भाइलाई हामीले ज्ञान दिन्छौँ, बहिनीलाई होइन, भाइ भाइलाई। शरीर स्त्रीको भए पनि, शरीर बच्चाको भए पनि तिमीले सम्झ यो आत्मा म आत्माको भाइ हो, हामी एउटै पिताका सन्तान हौँ र म आत्माले यो आत्मा भाइलाई ज्ञान सम्झाउँदैछु भनेर सम्झाऊ। आत्माहरूलाई ज्ञान दिन्छौ। तिम्रो यो बानी बस्यो भने तिम्रो जुन विकारी आँखा छ जसले तिमीलाई धोका दिन्छ त्यो बिस्तारै बिस्तारै बन्द हुन्छ। शिवबाबा भन्नुहुन्छ आत्मा सम्झने, आत्मा नै देख्ने। जति बेला पनि आफूलाई आत्मा अनुभव गर्ने, अर्को व्यक्तिलाई पनि आत्माकै नजरले देख्ने यो आदत बनायौ भने तिम्रा आँखा पवित्र बन्दछन्, तिम्रा आँखाले धोका दिन सक्दैनन्। आत्माले आत्मामा के गर्छ र आत्माले आत्मामा के गर्छ र देह अभिमानमा आएपछि गिर्छन्। धेरैले भन्दछन् बाबा हाम्रो आँखा विकारी छ। अच्छा, विकारी आँखालाई अब पवित्र आँखा बनाऊ। शिवबाबा भन्नुहुन्छ दृष्टिलाई शुद्ध बनाऊ, यो जो दृष्टि दोष छ यसलाई समाप्त गर। तिम्रा आँखाले देखेपछि तिमी धोखामा पर्छौ, आकर्षित हुन्छौ, मनमा अशुद्ध विचारहरू चलाउँदछौ, यसलाई बन्द गर। बाबाले आत्मालाई दिनुभएको नै छ तेस्रो नेत्र। तेस्रो नेत्रले देख्यौ भने फेरि तिम्रो देहलाई देख्ने बानी मेटिन्छ। बाबाले हामीलाई ज्ञानको तेस्रो नेत्र दिनुभएको छ। भन्नुहुन्छ बच्चे यो तेस्रो नेत्रबाट हेर्ने गर। बार बार तेस्रो नेत्रमा नै तिमीले ध्यान देऊ। यी बाहिरका दुई आँखाले देखेको भन्दा ज्ञानले देखेका कुरालाई दिव्य नेत्रले देख्ने आदत बनाऊ, तब यी नेत्र जो दोषी छन् यो हराउँदै जान्छ, तिम्रो दृष्टि दोष हराउँदै जान्छ। बाबुले बच्चाहरूलाई निर्देशन त दिइरहनुहुन्छ, यिनलाई पनि यसै गरी भन्नुहुन्छ। यी बाबाले पनि देहमा आत्मालाई देख्दछन्। ब्रह्मा बाबाले पनि सबैभन्दा पहिला सबैभन्दा मेहनत आत्मिक दृष्टि बनाउनमा गर्नुभएको थियो। त्यसै गरी शिव बाबा भन्नुहुन्छ तिमी बच्चाहरूले पनि दृष्टिलाई आत्मिक बनाऊ, यो मेहनत गर। त्यसैले यसलाई नै भनिन्छ रुहानी ज्ञान। हेर पद कति उच्च पाउँछौ, पद जबरजस्त छ, त्यसैले पुरुषार्थ पनि त्यस्तै गर्नुपर्छ। बाबुले पनि बुझ्नुहुन्छ कल्प पहिला अनुसार सबैको पुरुषार्थ चल्छ। कोही राजा रानी बन्दछन्, कोही प्रजामा जान्छन्। यहाँ बसेर निष्ठा गराउँदा पनि आफूलाई आत्मा सम्झेर अर्काको भृकुटीमा पनि आत्मालाई देखिरह्यो भने फेरि उनीहरूको सेवा राम्रो हुन्छ। जो देही अभिमानी भएर बस्दछन् उनीहरूले आत्माहरूलाई नै देख्दछन्। यसको खुब प्र्याक्टिस गर। शिवबाबा भन्नुहुन्छ जति मेहनत गर्नु छ नि यो आत्मिक नजर बनाउनमै मेहनत गर। आफूलाई पनि आत्मा सम्झने, महसुस गर्ने, आत्मिक भानमा रहने, निरन्तर हामी सोल कन्सियसमा रहन सकौँ। म हो नै चेतन स्वरूप आत्मा, अविनाशी आत्मा, ज्योति स्वरूप आत्मा र अर्को व्यक्ति पनि आत्मा नै हो। यस कार्यमा खुब प्र्याक्टिस गर। जति धेरै ध्यान दिन सक्छौ त्यति तिमी उच्च बन्छौ। अरे उच्च पद पाउनु छ भने केही त मेहनत गर्छौ नि, त्यसैले अहिले आत्माहरूको लागि यही मेहनत छ। यो रुहानी ज्ञान एक पटक मात्र मिल्छ र फेरि कहिले पनि मिल्दैन, न कलियुगमा न सतयुगमा, केवल सङ्गम युगमा मिल्छ, त्यो पनि ब्राह्मणहरूलाई।
भगवानले दिनुभएको यो रुहानी ज्ञान, यो राज्यको शिक्षा, आत्मा अभिमानी बन्नेको यो जो शिक्षा छ केवल सङ्गम युगमा ब्राह्मणलाई मात्र मिल्दछ। जो कर्मको ब्राह्मण बन्दछन् उनीहरूले मात्र आत्मा अभिमानी बन्नेको अभ्यासमा पर्फेक्ट हुन सक्छन्, बाँकी अघि पछि कहिले पनि मिल्दैन। यो पक्का याद गर। ब्राह्मण बनिसकेपछि देवता बन्छौ, ब्राह्मण बनेनौ भने फेरि देवता कसरी बन्छौ? यस सङ्गम युगमा नै यो मेहनत गर्छन्, अरू कुनै समयमा यसो भनिँदैन। आफूलाई आत्मा, अर्कालाई पनि आत्मा सम्झेर उनीहरूलाई ज्ञान देऊ। बाबुले जे सम्झाउनुहुन्छ त्यसमाथि विचार सागर मन्थन गर, निदो गर, के यो ठिक छ, यो हाम्रो फाइदाको कुरा हो, हामीलाई बानी पर्छ। बाबुको जुन शिक्षा छ त्यो भाइहरूलाई दिनु छ, फिमेललाई पनि दिनु छ भने मेललाई पनि दिनु छ। दिने त आत्माहरूलाई नै हो। आत्मा नै मेल फिमेल बनेको छ, भाइ बहिनी बनेको छ। भले शरीर स्त्रीको छ या पुरुषको छ, आत्मा त सबैको ज्योति हो। ज्योति स्वरूप आत्मा भगवानको सन्तान हो। त्यसैले तिमीले शरीर नहेर मेल फिमेल भनेर हेर्दै नहेर, तिम्रो अगाडि मेल भए पनि फिमेल भए पनि यो आत्मा हो भनेर नै देख। बाबु भन्नुहुन्छ मैले तिमी बच्चाहरूलाई ज्ञान दिन्छु, मैले बच्चाहरूतिर आत्माहरूलाई देख्दछु र आत्माहरूले पनि बुझ्दछन् हाम्रो परमात्मा जो बाबा हुनुहुन्छ उहाँले ज्ञान दिनुहुन्छ। त्यसैले यसलाई भनिन्छ यिनीहरू रुहानी अभिमानी बनेका छन्। यसलाई नै भनिन्छ आत्माको परमात्मासँग आध्यात्मिक ज्ञानको लेनदेन। परमात्मा परम पवित्र हुनुहुन्छ, सधैँभरि ज्योति स्वरूप निराकारी अवस्थामा परमधाममा नै रहनुहुन्छ र निराकार परमात्मासँग हामीले ज्ञान लिनको लागि आफूलाई पनि निराकारी अवस्थामा अड्याउनुपर्छ, यो अभ्यास गर्नुपर्छ। तब मात्र हामीले शिव बाबासँग भएको ज्ञानलाई आफ्नो बुद्धिमा राख्न सक्छौँ। यसैलाई भनिन्छ आत्मा र परमात्मा बीचको आध्यात्मिक लेनदेन। त्यसैले बाबाले यो शिक्षा दिनुहुन्छ, जहिले पनि कुनै भिजिटर आदि आयो भने पनि आफूलाई आत्मा सम्झेर आत्मालाई बाबुको परिचय दिनु छ। आत्मामा ज्ञान हुन्छ, शरीरमा हुँदैन। त्यसो भएकाले उनीहरूलाई पनि आत्मा सम्झेर नै ज्ञान दिनु छ। यसबाट उनीहरूलाई पनि राम्रो लाग्छ। कोही भिजिटर आउँछ भने पनि उसलाई थोरै समय तिमीले सम्झाउँदा पनि आत्मिक दृष्टिले नै सम्झाऊ, उसले राम्रो मानेर फर्कन्छ। जस्तै कि यो जौहर छ तिम्रो मुखमा, यस ज्ञानको तलवारमा जौहर भरिन्छ, किनकि देही अभिमानी हुन्छौ नि। अब यो पनि प्र्याक्टिस गरेर हेर। बाबा भन्नुहुन्छ जज गर, यो ठिक छ। र बच्चाहरूको लागि पनि यो कुनै नयाँ कुरा होइन, किनकि बाबाले सम्झाउनुहुन्छ नै बनाएर चक्कर लगायौ, अब नाटक पुरा हुन्छ, अब बाबाको यादमा रहन्छौ। तमो प्रधानबाट सतो प्रधान बनेर सतो प्रधान दुनियाँको मालिक बन्छौ। फेरि यसै गरी सिँढीबाट झर्छौ। हेर कति सहजै बताउनुहुन्छ। हरेक 5000 वर्षपछि म आउनुपर्छ, ड्रामाको योजना अनुसार म बाँधिएको छु। श्री बाबा भन्नुहुन्छ हर 5000 वर्षमा यस सङ्गम युगमा मलाई धरतीमा आउनै पर्छ। मैले तिमी बच्चाहरूलाई सतोप्रधान बनाउन पढाउनै पर्छ। ड्रामाले मलाई पनि बाँधेको छ हैन। शिव बाबा पनि समयको नियम अनुसार बाँधिनु भएको छ र हामीलाई आएर पढाउनु नै पर्छ। आएर बच्चाहरूलाई धेरै सहज यादको यात्रा सिकाउँछु। बाबुको यादमा अन्तमा तेस्रो गति हुन्छ। यो यस समयको लागि हो, यो अन्तकाल हो। अहिले यस समयमा बाबा बसेर युक्ति बताउनुहुन्छ। म एक्लै याद गरेमा सद्गति हुनेछ। बच्चाहरूले पनि बुझेका छौ, पढाइबाट यो बन्छु त्यो बन्छु, यसमा पनि यही छ। म गएर नयाँ दुनियाँमा देवी देवता बन्नेछु, कुनै नयाँ कुरा होइन। बाबुले त घरिघरि भन्नुहुन्छ नथिङ न्यू।
शिवबाबा त भन्नुहुन्छ 5000 वर्षमा यो सृष्टि चक्र घुम्दछ, यी सबै तिम्रा अभिनयहरू रिपिट गर्दछौ, यो कुनै नयाँ कुरा होइन। पहिला पनि तिमीले यसरी नै राजयोगको अभ्यास गरेका थियौ। यो त सिँढी झर्नु र चढ्नु हो, जिन्नको कहानी छ नि, उसलाई सिँढीबाट झर्ने र चढ्ने काम दिएको थियो। यो नाटक नै हो, चढ्नु र झर्नु। बादको यात्राबाट धेरै मजबुत हुन्छौ। त्यसैले भिन्न भिन्न प्रकारले बाबा बसेर बच्चाहरूलाई सिकाउनुहुन्छ, प्यारा बच्चाहरू अब देही अभिमानी बन, अब सबै फर्केर जानु छ। तिमी आत्मा पुरा 84 जन्म लिएर तमो प्रधान बनेका छौ। भारतवर्षका मानिसहरू नै सतो रजो तमो बन्दछन्। अर्को कुनै राष्ट्रियताकालाई भनिँदैन। पुरा 84 जन्म लिएका छन्। बाबाले आएर बताउनु भएको छ, नाटकमा हरेकको पार्ट आफ्नो हुन्छ। आत्मा कति सानो छ, वैज्ञानिकहरूको बुझाइमा नै यो कुरा आउँदैन। यति सानो आत्मामा यो अविनाशी पाठ भरिएको छ। शिवबाबा भन्नुहुन्छ, वैज्ञानिकले भौतिक उन्नति यति धेरै गरिसकेका छन्, मानिसलाई यति धेरै सुख सुविधाका साधनहरू दिएका छन्, तर पनि आत्माको विषयमा जान्न सकेका छैनन्। आत्मा यति सूक्ष्म ज्योति स्वरूप चेतन स्वरूप भएर पनि यति लामो समयको पाठ आत्मामा भरिएको छ, यसलाई उनीहरूले पत्ता लगाउन सकेका छैनन्, किनकि आत्मा अभौतिक सत्ता हो। यो हो सबैभन्दा आश्चर्यजनक कुरा। शिवबाबा भन्नुहुन्छ, यो सम्पूर्ण संसारमा सबैभन्दा अनौठो भन्दा अनौठो आश्चर्यजनक चिज खोज्नु छ भने तिमी आफूले आफैभित्र खोज। आत्माको महसुस त यति विचित्र छ जो वैज्ञानिकले यसलाई पत्ता लगाउनै सकेका छैनन्। यो सानो आत्मा तर कति पाठ खेल्छ, त्यो पनि अविनाशी, यो ड्रामा पनि अविनाशी छ र बनी बनाउँछ। यस्तो होइन कसैले भन्दछ कहिले बन्यो, होइन, यो प्रकृतिको चमत्कार हो। यो ज्ञान बडो आश्चर्यजनक छ, कहिले कसैले यो ज्ञान बताउनै सक्दैन। यस्तो कसैको ताकत छैन जसले यो ज्ञान बताउँछ। शिवबाबा भन्नुहुन्छ, आत्माको खोज गर्नु कसैको ताकतको कुरा होइन। आत्माको विषयमा म आएर नै तिमीलाई सम्झाउँछु। अहिले बच्चाहरूलाई बाबुले दिन प्रतिदिन सम्झाइरहनुहुन्छ, अब प्र्याक्टिस गर। मैले आफ्नो भाइ आत्मालाई ज्ञान दिन्छु आफू समान बनाउनको लागि, बाबाबाट वर्षा लिनको लागि, किनकि सबै आत्माहरूको हक छ। बाबा आउनुहुन्छ सबै आत्मालाई आफ्नो शान्ति वा सुखको वर्षा दिन। हामी राजधानीमा हुँदा बाँकी सबै शान्तिधाममा हुन्छन्, पछि जय जयकार हुन्छ, यहाँ सुख नै सुख हुन्छ। त्यसैले बाबा भन्नुहुन्छ पावन बन्नु छ। जति जति तिमी पवित्र बन्छौ त्यति आकर्षण हुन्छ। तिमी बिल्कुलै पवित्र भएपछि गद्दी नसिन हुन्छौ। त्यसैले यो प्र्याक्टिस गर, यस्तो नठान बस यो सुने र कानबाट निकाले, होइन। यो प्र्याक्टिस बिना तिमी चल्न सक्दैनौ। आफूलाई आत्मा सम्झ, त्यसमा पनि बसेर आत्मा भाइ भाइलाई सम्झाऊ। रुहानी बाबुले रुहानी बच्चाहरूलाई सम्झाउनुहुन्छ, यसलाई भनिन्छ रुहानी आध्यात्मिक ज्ञान। आध्यात्मिक पिता दिनेवाला दाता हुनुहुन्छ। जुन बेला बच्चा बच्चीहरू पुरा आध्यात्मिक बन्दछन्, एकदम पवित्र बन्दछन्, त्यसपछि गएर सतयुगी तख्तको मालिक बन्दछन्। जो पवित्र बन्दैनन् उनीहरू मालामा पनि आउँदैनन्। अब आत्मा जसको पूर्ण पवित्र भएको छ, त्यो सम्पूर्ण पवित्र भएको आत्मा नै देवता बन्दछ। बाँकी अशुद्ध आत्मा त देवकुलमा आउन सक्दैन। मालाको पनि कुनै अर्थ त हुन्छ नि। मालाको रहस्यहरू कसैलाई पनि थाहा छैन। मालालाई किन जप्दछन्? किनकि बाबाको धेरै नै मद्दत गरेका छन् भने किन जपिँदैन र?
हैन। अब माला जप्नुको अर्थ बाबा भन्नुहुन्छ मालामा दाना हुन्छ, त्यो एउटा दाना भनेको एक आत्मा हो, त्यो आत्मा जसले भगवानको कार्यमा पुरा पुरा मद्दत गरेको थियो, जसले सङ्गम युगमा शिव बाबाको यो बेहद कार्यमा पुरा मद्दतगार बन्दछ र जो पुरा नम्बर ल्याएर पास हुन्छ, सम्पूर्ण पवित्र बन्दछ, उसैलाई जप गरिन्छ, उसैलाई याद गरिन्छ। तिम्रो पनि जप गरिन्छ, तिम्रो पूजा पनि हुन्छ र तिम्रो शरीरको पनि पूजा गरिन्छ। मेरो त केवल आत्मालाई पूजा गरिन्छ। शिव बाबा भन्छ तिमी देवता बन्दछौ, त्यसैले तिम्रो शरीरको पनि पूजा भयो, आत्मालाई पनि सम्झियो, जप भयो। तर मेरो त सिङ्गल मात्रै पूजा हुन्छ, शिवलिङ्गको रूपमा मात्र पूजा हुन्छ भन्नुहुन्छ बाबा। हेर, तिमी त डबल पुजिन्छौ, मेरो भन्दा पनि धेरै। तिमी देवता बनेको बेलामा तिमी देवताहरूको पनि पूजा गर्छन्। त्यसैले पूजामा पनि तिमी तृष्ण, यादगारमा पनि तिमी तृष्ण र बादशाहीमा पनि तिमी तृष्ण बन्नु छ। हेर, तिमीलाई कति उच्च बनाउँछु। शिव बाबा भन्नुहुन्छ केवल पवित्र बन, केवल आत्मा शुद्धि गर। म पिताको यादले तिमी आत्मा अभिमानी बन्नेको अभ्यास गर, तिमी सबसे महान बन्न सक्छौ, सबैभन्दा उच्च बन्न सक्छौ। जसरी बच्चाहरू प्यारा हुन्छन्, धेरै प्यार गर्छन्, त्यसैले बच्चाहरूलाई काखमा शिरमा पनि राख्छन्, हैन। मातापिताले आफ्ना बच्चालाई काखमा राख्छन्, काँधमा चढाउँछन्, शिरमा राख्छन्। त्यस्तै शिव बाबा भन्नुहुन्छ म पनि तिमी बच्चाहरूलाई धेरै प्यार गर्छु, धेरै उच्च बनाउँछु, केवल तिमी आत्मा अभिमानी बन। बाबाले पनि एकदम शिरमा राखिदिनुहुन्छ, बाबाले पनि आफूभन्दा उच्च बनाउनुहुन्छ, भन्नुहुन्छ बच्चे तिमी डबल पूजाको योग्य बन्दछौ। म केवल सिङ्गल पूजा हुन्छ मेरो, तर तिम्रो डबल पूजा हुन्छ। देवताको रूपमा, शालिग्रामको रूपमा तिमीलाई जप पनि गर्दछन्, मालाको रूपमा। बाबाले बच्चाहरूलाई यसरी उच्च सम्झिनुहुन्छ, सम्मान दिनुहुन्छ। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति मातपिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते। रूहानी बच्चाहरूको रूहानी बाप दादालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सार पहिला पोइन्ट, गायन र पूजन योग्य बन्नको लागि आध्यात्मिक बन्नु छ, आत्मालाई पवित्र बनाउनु छ, आत्मा अभिमानी बन्ने मेहनत गर्नु छ। जो व्यक्ति आत्मा अभिमानी बन्दछ उसलाई आध्यात्मिक भनिन्छ। जो शरीरकै अभिमानमा समय बिताएको छ उसले सबै कुरा जानेर पनि ऊ आध्यात्मिक बनेको हुँदैन। देह अभिमानीलाई भौतिकवाद भनियो, किनकि देह नै भौतिक हो। र जो आत्मा अभिमानी बन्दछ ऊ मात्रै आध्यात्मिक बन्दछ। त्यसैले बाबा भन्नुहुन्छ तिमी पुरा आध्यात्मिक बन, आत्माको अनुभूति गर, आत्मिक दृष्टिकोण बनाऊ। दोस्रो पोइन्टमा मनमना भवको अभ्यासद्वारा अपार खुसीमा रहनु छ, स्वयंलाई आत्मा सम्झेर आत्मासँग कुरा गर्नु छ, आँखालाई पवित्र बनाउनु छ। आज बाबा विशेष तिम्रा दृष्टि दोष समाप्त गर, आँखालाई पवित्र बनाऊ। तिम्रा हरेक दृष्टि शुद्ध हुन्, हरेक संकल्प शुद्ध रहून्, अनि मात्र तिमी सर्वश्रेष्ठ बन्न सक्छौ भन्दै सम्झाउनुभयो। आजको वरदानमा मास्टर रचयिताको स्टेजद्वारा विपत्तिहरूमा पनि मनोरञ्जनको अनुभव गर्ने सम्पूर्ण योगी भव। विस्तारमा छ, मास्टर रचयिताको स्टेजमा स्थित रहँदा ठुलोभन्दा ठुलो विपत्ति पनि एक मनोरञ्जनको दृश्य अनुभव हुन्छ। जसरी महाविनाशको विपत्तिलाई पनि स्वर्गको गेट खुल्ने साधन बताउँछौ, त्यसैगरी कुनै पनि प्रकारको सानो ठुलो समस्या वा विपत्ति मनोरञ्जनको रूपमा देखियोस्। हाय हाईको सट्टा ओहो शब्द निस्कियोस्। दुःख पनि सुखको रूपमा अनुभव होस्। दुःख सुखको ज्ञान हुँदाहुँदै पनि त्यसको प्रभावमा नआऊ। दुःखको बलिहारी पनि सुखका दिन आउनको लागि सम्झ अनि भनिन्छ सम्पूर्ण योगी।
स्लोगनमा छ, दिल तख्तलाई छोडेर साधारण संकल्प गर्नु अर्थात् धरतीमा पाउ राख्नु। दिल तख्तलाई छोडेर साधारण संकल्प गर्नु अर्थात् धरतीमा पाउ राख्नु। अव्यक्त इसारा छ, अब सम्पन्न वा कर्मातीत बन्ने धुन लगाऊ। कर्म गर्दा गर्दै तनको पनि हल्कापन, मनको स्थितिमा पनि हल्कापन। कर्मको रिजल्टले मनलाई तान्न नसकोस्। जतिसुकै कार्य बढ्दै जान्छ त्यति नै हल्कापन पनि बढ्दै जानेछ। कर्मले आफूतिर आकर्षित नगरोस्, तर मालिक भएर कर्म गराउनेवालाले गराइरहनु भएको छ र गर्नेवाला निमित्त बनेर गरिरहेको छु। यो अभ्यास बढाऊ, त्यसबाट सहजै सम्पन्न कर्मातीत बन्छौ। मुख्य सारमा थियो, मीठे बच्चे, च्यारिटी बिगिन्स एट होम अर्थात् पहिला आफै आत्मा अभिमानी बन्ने मेहनत गर, फेरि अरूलाई भन। आत्मा सम्झेर आत्मालाई ज्ञान दियौ भने ज्ञान तलवारमा जौहर आउँछ। अच्छा, ओम शान्ति।